प्रचण्ड केपी देउवाको यसरी खुल्यो राज। पहिला यो भिडियो हेर्नुहोस्।
94वटा बैंक लुटेछन् प्रचण्डले। नेपालको प्राय सबै जिल्लामा विध्वंस मचाएका छन्, शिक्षक मारेका छन्, क्रियापुत्री मारेका छन्। त्यो पाप उनको सिङ्गो परिवारलाई लागिसकेको छ। तपाईँ अलिकति ध्यान दिएर हेर्नु न एकचोटि। र यो सुरुवात केपीतिर पनि भइसकेको छ, देउवातिर पनि भइसकेको छ। हेर्नुहोस् न, यो देवभूमि तपोभूमिमाथि यिनीहरूले गौरवमय राज संस्थाप्रति, त्यो राज परिवारप्रति गरेको अन्याय यिनीहरूले यिनीहरू जीवित रहँदै देख्नु परिसक्यो। त्यो राज परिवारप्रति यिनीहरूले गरेको अन्याय यिनीहरू जीवित रहँदै देखिसक्यो होइन। सत्ता शक्ति त गुम्यो। प्रचण्डको परिवारको हालत के छ? न छोरा छ, छोरी कुन बेला पक्राउ परेर जेल जान्छ थाहा छैन। एउटा छोरी पनि गइसक्यो, श्रीमती गइन्। चाउरी परेको मरिच जस्तो अनुहार छ प्रचण्डको। ध्यान दिएर हेर्नु त, उनको बोलीमा त्यो दम कहाँ छ अब? त्यो केपी ओलीले त्यो यो भनिराख्दाखेरि निरीहता, त्यो कुनै दम नै, कुनै त्यो लजिकै देखिँदैन। नेपाली जनताले सुन्नै नचाहेको जस्तो आवाज। अर्को चाउरी परेको अनुहार देखिन्छ केपी ओलीको। शेरबहादुर देउवाले त हार गुहार गरिसके।
तर प्रचण्डले भने ओली जस्तो बालेनको कहाँ हाइट हुनु, भुइँ मान्छे हो बालेन भने नि त।
हो त, बालेन त भुइँ मान्छे नै हो। ओली त अर्का घरमा नोकर बसेको नोकर हो नि, कहाँ मिल्छ हाइट?
यो कुरा चाहिँ मलाई 100% सही जस्तो लाग्यो है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला र सबैको सम्पूर्णको लागि एक एक सेयर गर्न पनि नबिर्सनु होला है त।